राजनीतिक एजेन्डा होलान्। राजनीतिक एजेन्डा भनेको के? देशको सार्वभौम सत्ता जोगाउने कुरा हो। यो पार्टी विशेषको हो र यो त जनताको कुरो हो, राष्ट्रको कुरा हो नि। अनि एसिड पीडितका कुरा चाहिँ राजनीतिभन्दा पर, नेताभन्दा, नेताका सरकारभन्दा पर। अनि नेताका सरकार चाहिँ के आफ्ना छोराछोरी मात्रै हो, छोराछोरीको बिहेदान गर्ने मात्रै हो र? सरकारको ध्यानाकर्षण त यो कार्यक्रम मार्फत आफै भएको छ। यस फिल्मको निर्माणको सन्दर्भमा, निर्माण भइसकेपछि यसलाई जब हामी प्रसारण गर्छौँ त्यस सन्दर्भमा के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको, एउटा दुईटा दुईटा अब दिनेपछि मैले हात उठाएर ट्यापर टेबल ठटाएर बोल्न मिल्दैन। उहाँहरू त तत्काल बोल्न सकिहाल्नुहुन्छ, त्यहीँ बसेका ठाउँमा ढ्याक ढ्याक पार्नुहुन्छ, हात उठाउनुहुन्छ, जुरुक्क उठ्नुहुन्छ, बोलिहाल्नुहुन्छ। अब उहाँहरू नयाँ भएको हुनाले त्यो मिल्छ। मैले 10-12 वर्षको हुँदासम्म मलाई फिल्म भन्ने त्यति थाहा पनि थिएन। साथ लिएर तीव्रताका साथ कानुन निर्माण गर्ने र उहाँहरूका पीडालाई सम्बोधन गर्ने एउटा कोसिस गरेको थिएँ। र त्यसभन्दा अगाडि जस्तो लुते कारबाहीको कानुन थियो, कारबाही चाहिँ केही हुँदै नभएको जस्तो थियो, त्यसलाई कडा कारबाहीको व्यवस्था गर्ने, अनिवार्य कारबाहीको व्यवस्था गर्ने र एसिड पीडितहरूका पीडामा मलम लगाउने त्यस प्रकारको कानुन प्रारम्भ गरियो। म यो भन्दिनँ कि त्यति बेला सम्पूर्ण रूपमा कानुन, सदाका लागि कानुन, अपरिवर्तनीय कानुन, पुग्दो कानुन बन्यो म भन्दिनँ। तर कानुन निर्माण भयो, त्यसले दोषीलाई कडा सजायको व्यवस्था गर्यो र पीडितहरूलाई कमसेकम मलम लगाउने कामको प्रारम्भ गर्यो। अघि एकजना कलाकार मित्रले भन्दाखेरि भन्नुभयो राजनीतिक एजेन्डा होलान्। राजनीतिक एजेन्डा भनेको के? राजनीतिक एजेन्डा भनेको देशको सार्वभौम सत्ता जोगाउने कुरा हो। यो पार्टी विशेषको हो र यो त जनताको कुरो हो, राष्ट्रको कुरा हो नि। देश जोगाउने कुरा, देशमा विकास गर्ने कुरा, जनताका दुःख पीडा हटाउने कुरा, गरिबी हटाउने कुरा, पछौटेपन हटाउने कुरा, यिनै त हुन्। अनि एसिड पीडितका कुरा चाहिँ राजनीतिभन्दा पर, नेताभन्दा, नेताका सरकारभन्दा पर। अनि नेताका सरकार चाहिँ के आफ्ना छोराछोरी मात्रै हो, छोराछोरी पढाउने मात्रै हो, छोराछोरीको बिहेदान गर्ने मात्रै हो र? त्यतिका लागि त राजनीति गर्नु पर्दैन। राजनीति भनेको त सम्पूर्ण जनताका लागि, सम्पूर्ण देशका लागि, देशको सम्पूर्ण विकासका लागि, देशमा सुशासन ल्याउनका लागि। सुशासन भनेको अपराध रहित, सुशासन भनेको अपराध रहित प्रणाली हो, त्यस्तो स्थापना गर्ने कुरा हो। त्यसर्थ यसलाई कतै जोडेर होइन, समाजको उन्नति प्रगति, समाजका समस्याको समाधान, पीडितहरूले न्याय पाउन्, पीडित हुनै नपरोस् पहिलो कुरो, त्यसको व्यवस्था गर्ने हो। पीडित भइहाल्यो भने न्याय पाउन्, पीडकलाई दण्ड होस्, सजाय होस्, ताकि अरू कसैले पीडक हुने हिम्मत नगरोस्। यसका उद्देश्यहरू ती हुन्। त्यसकारण यस सम्बन्धमा हामीले अलिक तदारुकताका साथ काम गरेका हौँ र यस कार्यक्रम मार्फत सरकारको ध्यानाकर्षण त यो कार्यक्रम मार्फत आफै भएको छ। यस फिल्मको निर्माणको सन्दर्भमा, निर्माण भइसकेपछि यसलाई जब हामी प्रसारण गर्छौँ त्यस सन्दर्भमा पनि ध्यानाकर्षण हुनेछ। तर त्यसबाहेक मैले यस सम्बन्धमा शीर्ष नेताहरूको तहमा प्रधानमन्त्रीजीलाई मैले भेटेरै कुरा गर्नेछु, यस एजेन्डामै छलफल गर्नेछु। र जति बेर यो कानुन ल्याइयो त्यति बेला अहिलेका प्रधानमन्त्री मसँगै हुनुहुन्थ्यो, तसर्थ उहाँलाई यस विषयमा त्यति बेला पनि थाहा छ। अहिले फेरि म उहाँको ध्यानाकर्षण पनि गराउँछु र यो अकेजनली यस्ता मुहुर्तहरूमा मुहुर्त मुहुर्तमा मात्रै स्मरण गर्ने कुरा होइन, हाम्रो समाजमा अनवरत रूपमा प्रयास गरिनु पर्दछ यस्ता घटना घट्न नपाउन्। यो प्रशासनिक सजगता, एसिडको उपलब्धता नै हुनु हुँदैन। के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रबन्ध टाइट गरेर व्यवस्थित गरेर त्यसलाई कडाइ गरेर मात्रै एसिड बिक्री वितरण गर्ने या एसिडको आवश्यकता पर्नेहरूलाई उपलब्ध गराउने त्यो खालको परिपाटी हामीले विकास गर्नै पर्दछ। जोसुकैले जहाँसुकै एसिड प्राप्तै गर्न नसकोस्, उपलब्धै नहोस्, परिभाषित ढङ्गले मात्रै उपलब्ध हुन सकोस् र उपलब्ध भएपछि बिक्री भएपछि सिद्धियो जस्तो होइन। यो तरकारी पसलबाट तरकारी किनेर लिएर गयो, पकाएर खायो कि सडाएर फालो, उसले जान्दछ जस्तो कुरा होइन। यो एसिड कसरी प्रयोग भयो, कहाँ प्रयोग भयो, कति प्रयोग भयो को पनि रिपोर्ट प्रशासनले लिनुपर्दछ र त्यस सम्बन्धमा अरू प्रशासनिक मेजरहरू पनि त्यस अनुसार अपनाउनु पर्दछ। अब अहिले मैले केही कुराहरू यहाँ उठेका सन्दर्भमा र मैले अब पार्लियामेन्टमा यस सम्बन्धमा मान्यहरू दुई दुईजना मान्यहरू यहाँ हुनुहुन्छ, तेज तर्रार मान्यजीहरू, उहाँहरूले पनि पार्लियामेन्टमा उठाउनु नै हुनेछ। र म कहिले कहिले मात्रै पार्लियामेन्टमा बोल्छु। मसँग धेरैवटा इस्यु हुन्छन्, धेरैवटा विषय हुन्छन्, अनि एउटा दुईटा दुईटा अब दिनैपछि मैले हात उठाएर ट्यापर टेबल ठटाएर बोल्न मिल्दैन। त्यसो भएको हुनाले मैले चाहिँ नि पर्खिएर नोट गरेर राखेर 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 अनि 6 महिना वर्ष दिनमा बल्ल बोल्छु। त्यस कारण कहिले कहिले अलिक समय लाग्छ। कुनै कुनै बुँदा त्यस्तो हुँदा छुट्न पनि सक्छ, तर यो बुँदा नछुट्ला भन्ने मैले विश्वास लिएको छु। तर उहाँहरू त तत्काल बोल्न सकिहाल्नुहुन्छ, त्यहीँ बसेका ठाउँमा ढ्याक ढ्याक पार्नुहुन्छ, हात उठाउनुहुन्छ, जुरुक्क उठ्नुहुन्छ, बोलिहाल्नुहुन्छ। अब उहाँहरू नयाँ भएको हुनाले त्यो मिल्छ। मैले त प्रधानमन्त्रीलाई खबर गर्नुपर्छ, अर्को नेतालाई खबर गर्नुपर्छ, सभामुखजीलाई म बोल्छु भनेर खबर गर्नुपर्छ, समय लिनुपर्छ, अनि त्यसपछि मात्रै मैले बोल्नुपर्छ, नत्र भने मेरो बोल्ने कुरालाई हल्का फुल्का रूपमा बोल्न मिल्दैन भन्ने चलन हुन्छ। त्यसो भएर उहाँहरूले तत्काल बोलिहाल्नुहुन्छ। यसको अर्थ मैले चाहिँ बोलिनँ भन्ने कुरा होइन कि उहाँहरू बोलेको पनि मै बोले हो नि। त्यसकारण उहाँहरू बोल्दाखेरि पनि मेरो भावना त्यहाँ प्रतिबिम्बित भएको हुन्छ र यो विषय पार्लियामेन्टको विषय बन्छ, कानुन अध्ययनको विषय बन्छ, आवश्यकता अनुसार संशोधनको विषय बन्छ र हामी कडा कानुनको पक्षमा छौँ। तर कडा भनेको पिग्लिकै झुन्ड्याइदियो, गल्ती गरेछु भन्ने पनि थाहा पाउँदैन बिचरा, एकैछिनमा सिद्धिगयो नि, 3 मिनटमा मरिहाल्छ। त्यसपछि गल्ती गरेछु भन्ने पनि उसले त उसलाई पनि मान्छेले अपमान गर्न गरे हुन्छ नि त, ए त एसिड हानेर आएको अपराधी होइन भने हुन्छ नि, त्यो उसलाई पनि सजिलो त छैन नि। हामीले देख्दाखेरि सजिलो छ भन्ने हो, थर्काउँछ भन्छ त्यो यसो फोनमा भन्ने कुराहरूबाट छ्यासुस बोल्ने कुरा त्यो बेग्लै कुरा हो, तर उसलाई पनि सजिलो जिन्दगी त हुँदैन। त्यसर्थ हामीले कडा कारबाहीको व्यवस्था गर्ने कुरामा र सामाजिक जागरणका अभियानलाई अगाडि बढाउने कुरामा हामी पनि लाग्छौँ। र मलाई धेरै खुसी के लागेको छ भने कलाकार साथीहरू बडो उत्साहका साथ, फिल्मकर्मी साथीहरू, फिल्म मेकर साथीहरू, पटकथा लेख्ने साथीहरू, कथाका रचनाकार साथीहरू, फिल्म स्टोरी बनाउने, यो स्टोरी बनाउन धेरै गाह्रो भएन, किनभने यो यथार्थ हो, यहाँ कथा धेरै बनिरहनु पर्ने छैन र यसलाई रियल कुराहरूलाई खालि अब रियल कुरा त जति बेला एसिड छरेको हुन्छ त्यति बेलाको पीडा साँच्चै रियल कसले देख्ने, कसले बनाउने त्यो, त्यसलाई अब अलिकति कलात्मकता त दिनु पर्ला। तर तपाईँहरू यस अभियानमा जोडिनु भएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै प्रशंसा गर्न चाहन्छु यस अभियानमा तपाईँहरू लाग्नु भएकोमा। अब सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथीहरूले सुनिदिनु भयो, सञ्चार माध्यमहरूले प्रसारण गरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। मैले आफ्नो भनाइ टुङ्ग्याएँ। खास गरी हाम्रा एसिड पीडित भाइ बहिनीहरूप्रति धेरै सहानुभूति छ। धन्यवाद।
धन्यवाद सर।
मैले 10-12 वर्षको हुँदासम्म मलाई फिल्म भन्ने त्यति थाहा पनि थिएन। अहिलेको जमाना जस्तो होइन, हाम्रो पहाडमा फिल्म थिएन। तराई आएपछि फिल्म थाहा भयो, हेर्थेँ कहिले कहिले गएर बच्चा हुँदाखेरि हेर्थेँ, रमाइलो लाग्थ्यो। तर आफै खेल्ने जस्तो त्यस्तो मन पनि लागेन।
फिल्म कहाँ बन्छ थाहा पनि थिएन, कसरी बन्छ थाहा पनि थिएन। त्यस कारण यो मेरो विषय हो जस्तो पनि लागेन। मलाई फिल्म खेल्ने मन कहिले पनि भएन।
त्यति बेला तात्कालीन समयमा तपाईँको नजरमा हिरोहरू को को थियो एकदम चर्चित हिरोहरू तपाईँको मानसपटलमा गुन्जिरहने, अहिले पनि झट्ट सम्झिँदा?
थुप्रै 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 थिए। त्यो पुरानो कुराहरूतिर नजाउँ।
नजर हजुर।
पछिल्लो समय कुन मुभी हेर्नुभयो नेपाली मुभी?
अब यो हेर्छु
योभन्दा अगाडि चाहिँ कुन हेर्नुभयो?
बुद्ध बढी।
कलाकारलाई।